म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आइन्दा अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन। अब ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ।
सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको।
एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकारिता गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो।
लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु। र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आइन्दा अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको। हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। पर्याछ हालमा पानी जहाज
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। यति बेला रमेश विजी दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला, राम्रो शीर्षक हालेर यसो भन्नुभयो भनेर राम्रो शीर्षक राखिदिनु होला, नराम्रो शीर्षक नराखिदिनु होला, यो जानकारी त गराउन चाहन्छु। र तपाईँ र हाम्रो सामीप्यता, त्यसै गरी माया र ममता सधैँभरि यसै गरी।
यो गीतको कुरा गर्दाखेरि चाहिँ मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री पङ्गेनीज्यूको गीत एडिट गरिरहेको थिएँ, अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पऱ्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन। म त अचम्म, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा र त्यसरी यसरी मैले सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, निना थापाजीहरू, टप टप मोडलहरू बेलुका 7 बजी आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। कमला बहिनीले एकदमै राम्रो गाउनुभएको छ, रमेश विजीज्यूले एकदमै राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकारिता गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ, यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ।
कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले पढ्न नि अस्ति आउनुभयो, बद्रीजीसँग गाउनुभयो, मिलन लामासँग गाउनुभयो, पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ। तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीत। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै।
सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन
हुन्छ।